हेलो एभ्रिवान, र आज चाहिँ मैले यो चिकन बिरयानी बनाएको छु कुकरमा है। त्यसको लागि तेल हालेँ, अलिकति प्याज हालेँ। यो प्याजलाई चाहिँ रातो पार्नुपर्छ। त्यहाँबाट मैले गरम मसला हालेँ, अलिकति हर्दी हालेँ, मिट मसला हालेँ, जिरा हालेँ है। र यो गरम मसला चाहिँ मैले घरमै बनाएको यहीँनिर है। अन्त तिखालाल हालेँ अलिकति। अन्त यसलाई मजाले भुटेँ। त्यहाँबाट मैले यो चिकन हालेँ। यो चाहिँ डुप्छेनले पल्टनबाट ल्याएको थियो, लङ्गरबाट कहाँबाट ल्याएको अरे, त्यसै ल्याएको। त्यहाँबाट यसलाई चाहिँ मजाले भुटेँ, रातो बनाएँ। अन्त चाहिँ चामल भिजाएर राखेको थिएँ मैले पहिल्यै, त्यो चामल हालेँ, पानी हालेँ 1 कप, नुन हालेँ, अन्त चलाएँ मजाले यसलाई, नुनलाई फिटेँ। अन्त ढक्कनी लगाएर यसलाई सिटी लाग्नुलाई छोडिदिएँ। यता मैले चटनी बनाएँ है, लसुनको अचार बनाएँ मिक्सरमा। रायताको लागि प्याज, टमाटर, खोर्सानी, नुनहरू हालेर मिक्स गरेँ अलिअलि है। त्यहाँबाट चाहिँ यो सिटी पनि लाग्यो ठिक्कै। यता डुप्छेन पनि आइपुगेछ। अन्त ड्युटीमा गएको थियो नि त ऊ चाहिँ, 1 बजीतिर आएको थियो। अन्त चाहिँ यता ठिक्कै यो पनि रेडी भयो हाम्रो है। अन्त यो मासु चाहिँ मजाले पाकेको थियो हो। अन्त चाहिँ खानु बसौँ अब हामी भनेर उसलाई फ्रेस भएर बोलाएँ होइन। अन्त चटनी पनि लगाइदिएँ। यो चाहिँ यहीँबाट खाऊ ल भनिदिएँ हो। अन्त चाहिँ उसले चाहिँ मलाई खुवाइदिन्छ नि त पहिला। मैले खाएको त मिठो भएको रहेछ, तिमी पनि टेस्ट गर त भनेको त एकछिनबाट हेरेको त उसले त सबै खाइसकेछ हो। अन्त चाहिँ के छिटो पनि खाएछ हौ उसले त भनेको, झन् हात चाटी चाटी खाएर झन् दामी भयो अरे हो। Thank you, thank you for.